विश्व सामाजिक मञ्चको 16औं संस्करण नेपालमा हुने भएको छ। सामाजिक समानतासहितको अर्को विश्व सम्भव छ भन्ने नाराका साथ आगामी फागुन 3 देखि 7 गतेसम्म विश्व सामाजिक मञ्च आयोजना गर्न लागि हो। सम्मेलनमा लैंगिकताका आधारमा हुने हिंसा, छुवाछुत तथा रंगभेद, अल्पसंख्यक तथा पिछडिएकाहरूका अधिकार तथा जलवायु संकट लगायतका विषयमा छलफल हुनेछ। यसै सन्दर्भमा रहेर कुराकानी गर्न विश्व सामाजिक मञ्चका सचिवालय सदस्य नेत्रप्रसाद तिम्सिना हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेत्रजी, यहाँलाई कान्तिपुर स्टुडियोमा स्वागत छ।
यहाँलाई धन्यवाद अनिताजी।
यो वर्ल्ड नेसन फोरम चाहिँ के हो, यसले चाहिँ के गर्छ, यसको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न।
यो तपाईँले विश्व सामाजिक मञ्च अघि यसको परिचय गराइसक्नुभयो। यसलाई वर्ल्ड सोसल फोरम भन्छ र यसको 16औं संस्करण नेपालमा यही फागुन 3 देखि 7 सम्म, फेब्रुअरी 15 देखि 19 सम्म हुन गइरहेको छ। र यो विश्व सामाजिक मञ्च वर्ल्ड सोसल फोरम एउटा यो विश्व पुँजीवाद, विश्वव्यापीकरण, नवउदारवादी व्यवस्थाले पारेका प्रभाव, नकारात्मक प्रभावहरू, जहाँ चाहिँ असमानता बढेको छ, गरिबी बढेको छ, विभेद, हिंसा, युद्ध, यसले गर्दा सारा यो मानव सभ्यता, मानव जाति र पृथ्वी नै सङ्कटमा छ। यसको विकल्पको रूपमा एउटा विकल्पहरू खोज्ने एउटा अभियानहरूको यो समानता, सामाजिक न्यायसहित समानता, सहअस्तित्व र मानवीय मूल्य मर्यादा, मर्यादित जीवनशैली, मानिसहरू मर्यादित रूपमा बाँच्न पाउने अधिकार सहितको त्यस्तो राज्य व्यवस्था, जसलाई चाहिँ यो नवउदारवादको अहिलेको भइरहेको वर्तमान राज्य व्यवस्थाको विकल्पको रूपमा खोजिन्छ र त्यसलाई अर्को विश्व सम्भव छ भन्ने यसको मुख्य नारा, एनदर वर्ल्ड is possible. त्यो अर्को विश्व भनेको अर्को ग्रह भनेको होइन, यही विश्वमा हिंसा नभएको, निशस्त्रीकरण भएको, सामाजिक न्याय र समानतासहितको, अघि यहाँले भनिसक्नुभयो लैङ्गिक र यौनिक अल्पसङ्ख्यक जात जाति, नस्ल, रङ्गभेदका के अरे आधारमा गरिने जुन विभेद छ त्यो विभेद नभएको यस्तो एउटा समाज, एउटा यस्तो सभ्यता जुन सम्भव छ र तर यो विश्वबाट सम्भव छैन, अर्को खालको विश्व, त्यो समानताको विश्व चाहिन्छ भनेर यो सन् 2001 मा खास गरेर ल्याटिन अमेरिकामा र अफ्रिकामा धेरै त्यहाँका सामाजिक आन्दोलनहरूले पोर्टो आलेग्रे भन्ने सहरबाट सुरु गरे र यसको चाहिँ अहिले 16औं संस्करण नेपालमा हुन गइरहेको छ। यसको पाँचौँ संस्करण एसियामा मुम्बईमा भएको थियो 2004 मा र अहिले विश्वभरिबाट यहाँ करिब करिब हामीले एसियाभन्दा बाहिर 15,000 मान्छेहरू, एसियासहित नेपालको सहित गरेर 50,000 मान्छेहरू फागुन 3 देखि 7 सम्म काठमाडौँमा भेला हुने र विभिन्न 407वटा विषयहरू के अरे सभा सम्मेलनहरू, त्यसमा चाहिँ बहसहरू हुँदैछन् र जम्मा संसारभरिबाट 92 देशले अहिलेसम्म सहभागिताको के अरे कन्फर्म गरेका छन् र जम्मा जम्मी 1200 सामाजिक अभियानहरू नेपालमा भेला हुँदैछन्। त्यसले गर्दा यो एउटा नेपाललाई पनि संसारको सामु हाम्रो जनआन्दोलनको, हाम्रो नागरिक आन्दोलनहरूका जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूको विषयमा हामीले संसारलाई पस्कने होइन, हाम्रो लोकतन्त्र, हाम्रो समावेशिता, हाम्रो मानवाधिकारका विषयमा हामी छलफल पस्किने र विश्वलाई हामीले उतापट्टि दिने र विश्वबाट हामीले केही सिक्ने यो एउटा अवसरको रूपमा नेपालमा रहनेछ भन्ने हामीलाई लागेको छ आयोजक समितिको तर्फबाट हामीले भन्दाखेरि। र नेपाल चिनाउने, संसारभरि नेपाल चिनाउने एउटा अभियान, यो एउटा मौका पनि हो नेपालका लागि, किनभने संसारका कुना काप्चाबाट सबै कन्टिनेन्ट, महादेशहरू, यो अन्तर्राष्ट्रिय क्षेत्रबाट सबै महादेशबाट यहाँ चाहिँ मान्छेहरू, सामाजिक आन्दोलन, त्यहाँका चाहिँ राजनीतिक व्यक्तित्वहरू, त्यस पछाडि त्यसमा भएका चाहिँ विभिन्न चाहिँ यो मजदुर, किसान, महिला, युवा आन्दोलनका चाहिँ प्रतिनिधित्वहरू चाहिँ नेपालमा आउनुहुनेछ र यहाँ ठुलो एउटा चाहिँ छलफल, बहस, विचारहरू आदान प्रदान हुनेछन् र समानताको बाटो, अबको भविष्य के हो भन्ने बारेमा केही कार्ययोजना पनि बन्नेछ र त्यो कार्ययोजनालाई लिएर संसार यहाँबाट बिदा हुनेछ। धन्यवाद।
अब तपाईँले भने चाहिँ समानताको बाटो भन्नुभयो होइन, अब यो विश्वमा युद्ध भइरहेको छ, अब जस्तै इजरायल प्यालेस्टाइन होइन, रुस युक्रेनको युद्ध भइरहेछ, मानवीय सङ्कटहरू भइरहेको छ। अब त्यस्तो अवस्थामा चाहिँ अब सबै पीडितहरूलाई एक ठाउँमा ल्याउने भनेर समानता भनेर यहाँले जुन कुरा गर्नुभयो त्यो कतिको सम्भव छ?
अब यो अहिले वास्तवमा जुन विश्व व्यवस्थामा हामी चलेको छौँ, अहिले त्यो अलिकति सबै पीडितहरू आउने सम्भावना त एकदम कम छ, तर पीडितहरूको आवाजहरू, प्रतिनिधिमूलक रूपमा आज जहाँ जहाँ युद्धहरू भइरहेछन्, युद्ध पीडितहरू यहाँ आउने हुनेछ। युद्ध गर्नु हुँदैन भन्ने एउटा ठुलो शक्ति छ, युद्ध पीडित नभए पनि एउटा ठुलो शक्ति, एउटा अभियानहरू छ, त्यो अभियानका प्रतिनिधिहरू यहाँ नेपालमा आउनुहुनेछ। र अहिले चाहिँ जस्तो एउटा अभियान छ, अहिले नै यो के अरे सिज फायर गर, सिज फायर now भन्ने खालको यो प्यालेस्टाइनको युद्धको अवस्थामा होस् अथवा युक्रेन युद्धको अवस्थामा होस् अहिले, अथवा अहिले यहाँ जुन युद्धको आह्वान गरिएको छ जोर्डन, पश्चिम एसियामा त्यस्ता युद्धको सवालमा संसारभरि यस्ता शान्तिको पक्षमा संसारभरिबाट मान्छे यहाँ आवाज उठाउनेछ। त्यति मात्रै होइन, यो दक्षिण एसियाबाट ठाउँ ठाउँबाट के अरे गान्धीको देशबाट बुद्धको देश, विश्व शान्तिको निम्ति हामी मार्च गर्दैछौँ भनेर धेरै यो शान्ति चाहने जनसमुदायहरू नेपालमा मार्च गर्दै पनि आउँदैछ। भारतबाट, बङ्गलादेशबाट, जहाँ जहाँबाट मार्च गर्न सकिन्छ। त्यसले गर्दाखेरि यस्ता विभिन्न खालको यो मूलत यो शान्तिको आवाज, यो समानताको आवाज, अहिले जलवायु परिवर्तनले जति पनि विपद सङ्कट ल्याइराखेको छ यहाँ, त्यसका कारणले यहाँ सामाजिक विभेद छ, सामाजिक अरू खालका अन्यायहरू भइरहेका छन् र त्यसमा हाम्रो राज्य आफै पनि बोलिरहेको छ कतिपय सन्दर्भमा। हामी आफू त्यसबाट पीडित भएको हुनाले, त्यसबाट प्रभावित भएको हुनाले त्यस्ता आवाजहरू संसारबाट उठ्नेछन्। र यहाँ जस्तो तपाईँलाई मैले अङ्ग्रेजीमा भन्छु मेल्टिङ हिमालय, यसको पोलिटिक्स के हो, यसको राजनीतिक अर्थशास्त्र के हो भन्ने छलफल हुनेछ होइन। मेल्टिङ हिमालयहरू पग्लिएर गयो भने भोलि मानव सभ्यता के हुन्छ र यसलाई हामीले चाहिँ कसरी यो विकल्पको रूपमा कसरी हेर्नुपर्छ भन्ने हिसाबमा। अर्को कुरा तपाईँलाई अलिकति भनौँ, यो हामी जुन आज कृषिमा सङ्कट छ, खाद्यान्नमा सङ्कट छ, उत्पादनमा सङ्कट छ, यो सङ्कटबाट जुन अहिलेको विश्व व्यवस्था छ, जुन अहिलेको यो नाफामूलक चाहिँ एउटा सबै चिजहरूलाई हेर्ने, सबैलाई चाहिँ वस्तु र व्यापारको रूपमा हेर्ने कुरा छ, त्यसले आज मानवको स्वास्थ्यमा, हाम्रो मानव सभ्यताको एउटा चाहिँ विकासमा के असर गर्छ भन्ने खालका छलफल हुनेछन्। र हामीले एउटा चाहिँ पारिस्थितिकीय कृषि, हाम्रो ऊर्जा होइन, हामी कसरी जान सक्छौँ भन्ने विषयमा पनि छलफल हुन्छ। त्यसले गर्दा आज यो अर्को कुरा चाहिँ दुनियाँमा यो विभेद भएको चिज चाहिँ जे भए पनि यो महिला होइन, महिला र पुरुषको, त्यसपछि अरू विभिन्न खालका चाहिँ सीमान्तीकरणमा परेका वर्गको जुन एउटा खालको असमानताको खाडल बढ्दैछ, यहाँ ठुलो आवाजहरू उठ्नेवाला छ। जस्तो महिलाको चाहिँ महिलावादी जुन आन्दोलन एउटा सामाजिक संरचनाका कारण, पितृसत्ताका कारणले, जसम्म पितृसत्तामा एउटा लोकतान्त्रिकरण अथवा त्यसको अन्त्य हुँदैन, सामाजिक न्याय समाजमा स्थापित हुँदैन भन्ने एउटा धारणाका साथ एउटा ठुलो शक्ति त्यो नेपालमा जम्मा हुँदैछ। त्यो भनेको चाहिँ बहस गर्न, छलफल गर्न र नयाँ एउटा समानताको सामाजिक न्यायको बाटोमा नयाँ कार्ययोजना बनाउनका निम्ति यहाँ त्यो कार्यक्रमहरू हुने हो। हामी फागुन 15मा त्यो के अरे फागुन 3 गते फेब्रुअरी 15मा उद्घाटन हुन्छ। त्यो कार्यक्रम चाहिँ भ्रिकुटी मण्डपमा 11:30, 1:30देखि 3:30सम्म त्यो उद्घाटन कार्यक्रममा संसारका यस्ता अभियन्ताहरू आएर त्यसमा सम्बोधन गर्नुहुनेछ। खास गरेर ट्रेड युनियन, मजदुर सङ्गठन, किसान सङ्गठन, महिला सङ्गठन, अपाङ्गता भएकादेखि लिएर लैङ्गिक र यौनिक अल्पसङ्ख्यकका प्रतिनिधिहरूले, युवा प्रतिनिधिहरूले Latin America, Africa, Europe, Asia, America, यो सबै यो ओसिनिया बाट उहाँहरू आउनुहुनेछ। यहाँ थोरै एउटा अर्को चाहिँ यो अन्तर्महादेशीय युवा सम्मेलन पनि हुँदैछ यही सन्दर्भमा 17 तारिकमा। त्यो भनेको 5, 16, 17 भनेपछि 3, 4, 5 गते 5 फागुनमा संसारभरिबाट 45 देशका युवाहरू यहाँ चाहिँ जम्मा हुँदै हुन्छ र उहाँहरूले पनि एउटा ठुलो युवाहरूको अहिलेको अबको भविष्य, उहाँहरूले देखेको विश्वको अर्को विश्वको विकल्प अथवा सामाजिक न्यायसहितको विकल्प होइन, समतासहितको विकल्प के हुनसक्छ भनेर छलफल हुनेछ। यसरी अर्को चाहिँ यो मर्यादा, यो डिग्निटी फोरम, मर्यादा फोरम के अरे एउटा मञ्च भन्ने छ। संसारमा नस्लभेदमा परेको, अरू विभेदमा परेको, युद्धमा परेको, दबिएको, हेपिएको जुन एउटा तह छ, त्यो तहले पनि एउटा मर्यादित विश्व कसरी बनाउने भनेर एउटा त्यस्ता छलफल, यस्ता थुप्रै पचासौँ छलफलहरू। अनि अर्को समाजवादका अबको यदि समता र समाजवादको भविष्य के हो भनेको समानताको भविष्य, विकासको भविष्य, समतामूलक विकासको भविष्य अबको बाटो के हो भन्ने छलफलहरू पनि हुनेछ। यसरी छलफलको विषय पनि विविध छ। 402वटा कार्यक्रमहरू चाहिँ दर्ता भएका छन्। हामी 4 गतेदेखि, फागुन 4 गतेदेखि 8, 5, 6, 7 गतेसम्म चाहिँ त्यस्ता विषयहरू हुन्छन् र 3 गते चाहिँ हाम्रो उद्घाटन कार्यक्रम हुन्छ।
अब यो अब छलफल गरेर मात्रै, सैद्धान्तिक कुराहरू मात्र गरेर सम्भव छैन होला त्यो, होइन? अब तपाईँहरूले यो जसरी देश ध्रुवीकरण भइरहेको छ युद्धले गर्दाखेरि, अब त्यस्ता विस्थापित मानिसहरू पनि छन् होइन, त्यसका लागि यो मञ्चले के गर्यो, के गर्छ?
एउटा यो मञ्चको उद्देश्य चाहिँ सायद अब तपाईँले भनेको ठिक हो, अहिले यहाँ भेला हुँदैमा यसको समाधान त सबै नहोला, तर
छलफल त हामीले विगतदेखि नै गर्दै आइरहेछौँ न।
गर्दैछौँ। तर अहिलेको कुरा के हो भने संसारभरि सैनिकीकरण, हिंसा अनि यो नरसंहार, नस्लभेद जुन खालको अहिले तपाईँले हामी प्यालेस्टाइन र इजरायलको युद्धबाटमा देखिरहेका छौँ, त्यस्तो सम्भावनाहरू अन्त पनि बढ्दै जाँदैछ। एउटा संसारको एउटा कुनामा मान्छेहरू यसका विपक्षमा, यसका विरोधमा, यसको प्रतिरोधमा, यसका विकल्पका बारेमा पनि कुरा गर्दैछन् है भन्ने एउटा मेसेज दिने हो हामीले। र त्यो एउटा कार्ययोजना त्यसपछि त हामीले अहिले भनौँ न संसारभरिबाट यो युद्ध नगर भन्ने ठुला अभियानहरू तपाईँले अहिले हेर्नुभयो भने खास गरेर युरोप, अमेरिका, अस्ट्रेलियातिर 1 लाख होइन 5 लाखका सडकमा मान्छेहरू उत्रिन्छन्। मान्छेले शान्ति चाहेको छ, मान्छेले एउटा चाहिँ गरी खाने अधिकारको कुरा खोजेको छ, ठुलो कुरा पनि खोजेको छैन। र त्यस्ता जुन महान अभियानहरू भइरहेका छन् सामाजिक परिवर्तनका, ती सामाजिक परिवर्तनका अभियानहरूलाई पनि यो अहिलेको काठमाडौँ विश्व सामाजिक मञ्चले एउटा प्रोत्साहन गर्नेछ र तिनै परिवर्तन चाहने मान्छेहरूका प्रतिनिधिहरू आउने हुन्, सबै त आउन सक्दैनन्। त्यसले गर्दाखेरि यसको एउटा रणनीतिक अर्थ हुन्छ। अहिले नै हामीले यसबाट कुनै ठुलो उपलब्धि लिन नसके पनि यसको रणनीतिक अर्थ, यसको एउटा उत्साह साथ चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ उत्साह र प्रोत्साहन प्रदान गर्नेछ भन्ने लागेको छ। तर अहिले ठिक हो तपाईँले भनेको, अहिले नै यसले धेरै समाधान ल्याइने पनि होइन, तर सानो एउटा मुलुक, एउटा संसारमा सानो रूपमा भए पनि एउटा चाहिँ सशक्त आवाज उठिराखेको छ है भन्ने खालको चाहिँ एउटा सन्देश दिन्छ कि भन्ने लाग्छ हामीलाई।
तपाईँले अघि भन्नुभयो 2001मा स्थापना भएको, आयोजना भएको यो फोरम होइन, तर अब यो आज त 2024 भइसकेको छ, 23 वर्षमा अब यो फोरमले के गर्यो होइन? तपाईँले भन्नुभयो अब अहिले नेपालमा हुन लागेको यो जुन आयोजना छ त्यसमा चाहिँ अब राजनीतिक अर्थ राख्छ भनेर भन्नुभयो। अब यो 23 वर्षमा के गर्यो त त्यसले?
अनि यस्तो
तपाईँले आफूले आफूलाई विश्लेषण पनि गर्नुभयो होला, के गर्यो, के गर्छ, के गर्छ, यो नेपालमै हुनुको राजनीतिक अर्थ चाहिँ के राख्छ त्यो भनिदिनुहोस् न।
यो विश्व सामाजिक मञ्चको बारेमा विभिन्न खालका आफ्नै समीक्षाहरू पनि भइराखेका छन् होइन। समीक्षा खास गरेर यसको सुरुवात 2004मा के अरे 2001मा भयो। 2004मा दिल्लीमा के अरे मुम्बईमा हुँदासम्म यसले चाहिँ अलिकति एउटा लिएको थियो। त पछि 7-8 देखि जति बेर विश्व राजनीतिमा पनि फेरबदल आउन थाल्यो, अतिवादी शक्तिहरूले चाहिँ सत्ताहरूमा आउन थाले, सत्ताहरू कब्जा गर्न थाले, अनि जुन लोकतान्त्रिक जुन अभ्यासहरू सङ्कुचनमा आउन थाले होइन, मान्छेका स्वतन्त्रताहरू सङ्कुचनमा आउन थाले, स्वाभाविक रूपमा यो विश्व सामाजिक मञ्चले पनि ठुलो दायरा अगाडि लिएर जान सकेन र यो खुम्चिँदै गयो। जति बेर लोकतन्त्र र मानवाधिकार अथवा स्वतन्त्रतामाथि जहाँ अङ्कुश लाग्छ त्यति बेर यस्ता सामाजिक मञ्चहरू, यस्ता प्रयासहरू पनि अङ्कुशमा लाग्छन्। यो एक खालको बिचमा यो 10-12 वर्ष अतिवाद दक्षिणपन्थको जुन उदय भएको थियो, स्वाभाविक रूपमा यस्ता सामाजिक आन्दोलनहरूमाथि पनि दमन भयो, सारा मान्छेहरू भेला हुनु। अहिले युरोपतिर मान्छे भेला भएर जलवायु परिवर्तनको पक्षमा कुरा गर्ने अथवा प्यालेस्टाइनको युद्धको बारेमा कुरा गर्न नपाइने अवस्था, जहाँ चाहिँ यहीँ हाम्रो दक्षिण एसियामा कतिपय राष्ट्रहरूमा हामीलाई चाहिँ जुन के अरे यो लोकतन्त्रको आफ्ना जननी भन्छन् होइन, लोकतन्त्रको हामी चाहिँ एकदमै चाहिँ के संस्थापक हौँ अथवा हामी चाहिँ संस्थापन हौँ भन्छन् त्यस्ता राष्ट्रहरू, ती राष्ट्रहरूले पनि मा पनि आज सङ्कुचन भइरहेको अवस्था छ। त्यसले गर्दा विश्व सामाजिक मञ्चलाई पनि चुनौती छ। तर त्यसको बावजुद पनि हामीले अहिलेसम्म एचिभ गर्न खोजेको कुरा चाहिँ हामीले यसको एकबद्धतालाई कायम राख्ने र काहीँ न काहीँ विकल्प र एउटा चाहिँ विकल्पको बाटोहरू चाहिँ खुला हुनुपर्छ भनेर सङ्घर्ष जारी गरिराख्ने हाम्रो अहिले न्यूनतम उद्देश्य हो यसको। यसले अब धेरै आवाज चाहिँ उठाइरहँदाखेरि जस्तो जलवायु परिवर्तनको विषयमा संसारभरि अहिले आवाज उठिरहेको छ, यद्यपि त्यसले धेरै प्रगति हासिल गर्न त सकेको छैन, तैपनि ठुला राष्ट्र शक्ति राष्ट्रहरू होइन संयुक्त राष्ट्रमा गएर चाहिँ सम्झौता गर्न हामी यतिसम्म चाहिँ गर्न सक्छौँ भन्ने अवस्था पनि यो अभियानको कारण एउटा यो चाहिँ विकल्पको खोजीको सशक्त आन्दोलनका कारण पनि भएको हो भन्ने लाग्छ। त्यसले गर्दा एकैचोटि सबै उपलब्धि हुन्छ जस्तो लाग्दैन। तर यो फेरि पनि हामीले यो अहिले नेपालमा भएको विश्व सामाजिक मञ्चको चाहिँ फेरि पनि यसको सक्रियतालाई बिउताउने, तपाईँले भनेको ठिकै हो, यसको सही समीक्षा पनि हुनुपर्छ। समीक्षा गर्दाखेरि चाहिँ अहिले हामी वास्तवमा यो निकै निष्क्रिय भयो, त्यो भनेको चाहिँ विश्व राजनीतिका कारण। अब यसलाई सक्रिय बनाएर बिउताएर लिएर जानुपर्छ भन्ने पनि अहिलेको समीक्षाको विषय छ र त्यो उद्देश्य रहेको छ।
अब मञ्चले ट्रेड युनियन, अब किसान सङ्गठन होइन, सीमान्तकृत समुदायहरूलाई चाहिँ एकजुट बनाइरहेको छ भन्ने छ। तपाईँहरूले दाबी गरे जस्तो त्यो छ? तपाईँहरूले एकजुट नै बनाइराख्नु भएको छ?
होइन, यसमा पनि अब विभिन्न सबै त एक ठाउँमा नआउला। यो एउटा कस्तो पनि हो भने यो विश्व सामाजिक मञ्च चाहिँ एउटा खुला सबैलाई धेरै डाइभर्सिटी, विविधतालाई एक ठाउँमा ल्याउने, विभिन्न विचारहरूलाई पनि एक ठाउँमा ल्याउने। विचार भनेको चाहिँ त्यसमा केही कोड अफ कन्डक्ट छ। यो नवउदारवाद, भूमण्डलीकरण, विश्वव्यापीकरणले पारेका नकारात्मक प्रभावहरूका बारेमा चाहिँ त्यसमा भनौँ न त्यस्ता पक्षहरूले चाहिँ त्यति धेरै ठाउँ पाउँदैनन्। नत्र भने विभिन्न राजनीतिक विचारहरू, व्यवहारहरू, त्यस पछाडि सोचाइहरू, सामाजिक अभियानहरू एक ठाउँमा आउने एउटा थलो, साझा थलोको रूपमा मानिन्छ यो विश्व सामाजिक मञ्चलाई। त्यसले गर्दाखेरि कतिपय यही विश्व सामाजिक मञ्चको विरोध गर्न पनि पाइन्छ। जस्तो मुम्बईमा यही विश्व सामाजिक मञ्च चाहिँ अझै पनि यो समावेशी भएन अथवा यसले ल्याएको राजनीतिक एजेन्डा, आर्थिक एजेन्डा नै पनि अहिले चाहिँ पर्याप्त छैन, यति एजेन्डाले त विश्व परिवर्तन हुँदैन भन्ने विषयहरू पनि छन्। यद्यपि अहिले चाहिँ ट्रेड युनियनको कुरा गर्नुहुन्छ भने मजदुर सङ्गठन करिब करिब 50 देशका मजदुर सङ्गठनहरू, यो इन्टरनेसनल ट्रेड युनियन कन्फेडरेसन भन्ने छ, यो आधिकारिक मजदुर सङ्गठन हो। त्यो मजदुर सङ्गठनका प्रतिनिधिहरू, उहाँका महासचिवहरू यहाँ नेपालमा आउने, किसान सङ्गठनहरूका त्यसरी यहाँ आउने छ। त्यसको मतलब सबै मजदुर सङ्गठनहरू यसमा सहमत नहुन सक्छन्, तर अधिकांश जसले दोस्रो विश्वको विकल्प अथवा मजदुर अधिकारको, दोस्रो विश्व भनेको राम्रो मजदुरलाई दोस्रो विश्व भनेको राम्रो तलब पाउने, मर्यादित जीवन जिउन पाउने, होइन, रोजगारीको ग्यारेन्टी भएको र आफ्नो चाहिँ जनजीविकालाई सुलभ बनाउने, यति न हो उसको दोस्रो विश्व, के अरे अर्को विश्व सम्भव छ भन्ने भएपछि
अब जसरी उनीहरूले यहाँ सहभागी हुन्छन् होइन, अब नेपालमा यो आयोजनामा सहभागी हुन्छ फोरममा, उनीहरूले समाजमा कस्तो खालको योगदान पुर्याउन सक्छ त? कसरी योगदान पुर्याउँछ?
उनीहरू यहाँ चाहिँ एउटा चाहिँ परिवर्तनका संवाहक हुन्। यहाँ जति मान्छेहरू आउँछन् त्यो परिवर्तनका संवाहकहरूले आफ्नो सङ्गठन मार्फत मान्छेलाई सङ्गठित गर्दै यसमा अभियानतिर सचेत बनाउँदै, आन्दोलित बनाउँदै, शान्तिपूर्ण, यो फेरि एउटा शान्तिपूर्ण एउटा भेला हो, शान्तिपूर्ण एक खालको चाहिँ अभियान हो। अभियानमा अगाडि बढाउँदै जाँदाखेरि एउटा ऊर्जा प्राप्त गर्छ यहाँ आएको त्यो शक्तिले, र त्यो ऊर्जाले क्रमशः आफ्ना कामहरूलाई अगाडि बढाउँदै जान्छ भन्ने लाग्छ हामीलाई।
हुन्छ नेत्रजी, अब यो फोरमले खालि छलफल मात्र नगरोस्, यसको निष्कर्ष अथवा निचोड पनि निकालोस्, केही योगदान पनि दियोस् हाम्रो समाजमा, हाम्रो विश्वमा। धन्यवाद।
धन्यवाद अनिताजी, तपाईँहरूको पनि यसमा ठुलो भूमिका। यसको वास्तवमा आलोचनात्मक समीक्षा गर्न, यसलाई सही दिशामा यसमा चाहिँ एक खालको चाहिँ सही बाटोमा लान र यसलाई कामयाबी अथवा उपयोगी बनाउन यहाँहरू जस्तो मिडियाको पनि भयङ्कर ठुलो भूमिका हुन्छ। र कान्तिपुर टेलिभिजनमा आज संसारभरि मलाई लाग्छ एट ए टाइम पचासौँ लाखले यो हेर्नुभयो होला, यो कुरा सुन्नुभयो होला। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी सँगै जाउँ र यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ यसमा लागौँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै।
विश्व सामाजिक मञ्चको 16औं संस्करण फागुन 3 देखि 7 गतेसम्म नेपालमा हुँदैछ। विश्व सामाजिक मञ्चको उद्देश्य र काम कर्तव्यबारे कुराकानी गर्दै मञ्चका सचिवालय सदस्य नेत्रप्रसाद तिम्सिना।